हेलो, हाई, नमस्ते। आज म तपाईहरुको लागि नयाँ ठाउँ र मेरो पनि नयाँ ठाउँ, यो ठाउँ यो हानफ्यङ एक्सु फोक खोङन घुम्न गइरहेको छु। आज जसले यस भिडियो हेर्नु भएको छ सँगै रहनुहोला। तपाईँ भिडियो हेर्दै र म देखाउँदै हामी सँगै यस हानफ्यङको खङन, यो हानफ्यङको बगैँचा घुम्नेछौँ। यहाँको रमणीय र सुन्दर सुन्दर दृश्यहरू हामी हेर्नेछौँ। यहाँ हेर्नुहोस्, राम्रो राम्रो फुलहरू फुलिरहेको छ। यहाँ कोरियामा यो गार्डन आर्ट यहाँले हेर्न सक्नुहुन्छ। यहाँ पोखरी छ, विभिन्न किसिमका फुलहरू छ। अहिले यो बर्खाको सिजन भएको कारणले गर्दा खासै मान्छेहरू आएको छैन। एकछिनमै पानी पर्ने, एकछिनमै घाम लाग्ने हुने सिजन भएको हुनाले यहाँ खासै घुम्ने मान्छेहरू आएको छैन। आज एकदमै खुल्लासँग सजिलोसँग आज हामी सँगै रहेर घुम्नेछौँ। यो सुन्दर दृश्य यहाँले हेर्न सक्नुहुन्छ। यहाँ खेल्ने पिङ छ, सँगै यो रमणीय दृश्यमा रमाउँदै रमाउँदै पिङ खेल्ने। अनि यहाँ आज यस भिडियो नसकिँदासम्म सँगै रहेर भिडियो हेरिराख्नु होला। यो सुन्दरताको दृश्य अवलोकन गरेर हेरेर यहाँले पनि आफूले भरपुर मनोरञ्जन साथै फाइदा लिनुहोला। अब प्रसङ्ग म के कुरा गर्न चाहन्छु भने हामीहरू प्रायःजसो सुन्दर दृश्य रमणीय ठाउँ हेर्न घुम्न मन पराउँछौँ। कारण किन भन्दा त्यस्ता राम्रा राम्रा ठाउँहरू घुम्दा हामीहरू खुसी हुने गर्छौँ, हामी रमाइलो मान्ने गर्छौँ, मन आनन्द हुन्छ हैन। किनकि सुन्दर दृश्यहरू देखेपछि हाम्रो अटोमेटिक मन खुसी हुने गर्छ, सारा दुःखहरू पीडाहरू हामी भुल्ने गर्छौँ। यो प्रकृतिको सुन्दरतालाई हामीले नजर लगाउँदा, दृश्य अवलोकन गर्दा निकै रमाइलो हुने गर्दछ। त्यसै गरेर यहाँहरू पनि विभिन्न ठाउँहरू घुमिराख्नु भएको हुन्छ, विभिन्न ठाउँहरूको वस्तु अवलोकन गरिराख्नु भएको हुन्छ, निकै मनोरञ्जन लिइराख्नु भएको हुन्छ हैन। त्यसैले हामी समय मिलेसम्म घुम्नुपर्छ र आफ्नो काम पनि त गर्नुपर्छ। तर कहिलेकाहीँ बिदाको समयमा घरमा बसिराख्नुभन्दा कुनै काम छैन भने बाहिर निस्केर यसो घुम्दा, प्रकृतिसँग रमाउँदा निकै मजा हुन्छ, मनमा आनन्द हुन्छ। जब हामी रमाइलो दृश्यलाई अवलोकन गर्छौँ, हाम्रो मनमा रहेका दुःख पीडाका कुराहरू भुल्ने गर्छौँ। त्यसैले हामी सकेसम्म घुम्ने, भिजिटिङ गर्ने गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, हामी सँगै रहेर घुमिरहेका छौँ, सुन्दर दृश्य अवलोकन गरिरहेका छौँ। आज यति राम्रो सुन्दर दृश्यमा पनि खासै मानिसहरू घुम्न आइरहेको पाइँदैन, किनभने यो अलि गर्मीको सिजन भएको हुनाले बाहिर निकै गर्मी छ। बाहिर निकै गर्मी भए पनि म चाहिँ आज बिदा भएको हुनाले एक्लै भए पनि घुमिरहेको छु। साथै यहाँहरूलाई पनि यो अति गर्मीको बावजुद पनि सँगै घुमाउने र दृश्य अवलोकन गराउने चेष्टा गरिरहेको छु। आशा छ यहाँहरूले पनि यति राम्रो सुन्दर दृश्य हेरेर भरपुर मनोरञ्जन लिनुहुनेछ र भरपुर फाइदा लिनुहुनेछ। यहाँ धेरै राम्रा राम्रा ठाउँहरू छ। कति ठाउँहरू त मैले देखाउन छुटेको पनि होला हैन।
तैपनि सकेसम्म मैले आफूले देखाउन मिल्नेसम्म सकेसम्म यहाँलाई यो हानफ्याङको यो बगैँचाको दृश्य देखाइरहेको छु। आशा छ यो भिडियो नसकिँदासम्म सँगै रहेर हेर्नेछौँ। जो जहाँबाट जसरी मसँग जोडिनु भएको छ यो भिडियो पुरा हेर्नुहोला, भरपुर मनोरञ्जन लिनुहोला। निकै रमाइलो छ दृश्य, वातावरण निकै मनमोहक छ लाग्छ मलाई। जब यो तपाईँ भिडियो हेर्नुहुन्छ हामी सँगै घुमिरहेका छौँ भन्ने हामीलाई महसुस हुनेछ। निकै रोचक, निकै मनमोहक दृश्य छ। किराको आवाज आइरहेको छ। मान्छेको हल्ला भनेको एउटा पनि छैन। असाध्यै सुन्दर र शान्त ठाउँ छ। ल भिडियो चाहिँ हेरिराख्नु होला। साँच्चै नै रमाइलो ठाउँ छ, साँच्चै नै घुम्न लायकको ठाउँ छ। यहाँहरू पनि यस ख्वाङजु छल्ला नामको वरपर हुनुहुन्छ भने हानफ्याङको यो खोङन, कोरियन भाषामा खोङयन र नेपालीमा बगैँचा हैन, यो गार्डन घुम्न सक्नुहुन्छ। निकै रमाइलो दृश्य छ। आज हामी यस भिडियोको अन्तिमसम्म सँगै रहेर घुम्नेछौँ, हेर्नेछौँ। दर्शक महानुभावहरू, अहिले म घुमिरहेको छु। निकै गर्मीको बावजुद पनि हामी सँगै रहेर यस बगैँचाको सुन्दर दृश्य अवलोकन गर्नेछौँ। अझै म उतातिर जान बाँकी छ, म सँगै लैजानेछु यहाँहरूलाई। निकै गर्मी भएको कारणले गर्दा मानिसहरू खासै घुम्न आइरहेको पाइँदैन। सायद म मान्छे नभएकोतिर भएको पनि हुनसक्छ। अब म यता जाँदैछु। अब यो फुलहरू हेरेर देख्न सक्नुहुन्छ, निकै सुन्दर दृश्य छ। यो भिडियोको अन्तिमसम्म हामी सँगै रहेर यो सुन्दर दृश्यको अवलोकन गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, कहीँ नजानुहोला, किनभने सुन्दर दृश्यले हाम्रो दुःख बिर्साउने गर्दछ। आदरणीय दर्शक महानुभावहरू, सायद अघि म गएको ठाउँतिर मान्छे कमै भएको कारणले गर्दा होला। अब भने अलि यता आइसके पछाडि म्युजिक आवाज सुन्न थालिएको छ। मान्छे पहिला जस्तो धेरै त छैन होला सायद, तैपनि थोरै थोरै आवाज आउन थालेको छ। केही मान्छेहरू घुम्न आएको होला भन्ने मलाई लागिरहेको छ है। यस छल्ला नामदोको हानफ्याङ खोङन हामी सँगै रहेर घुमिरहेका छौँ। यो सुन्दर दृश्य हामी अब सँगै अवलोकन गरिरहेका छौँ। आशा छ मैले जति मनोरञ्जन लिएको छु, जति मैले आनन्द लिएको छु, यहाँहरूले पनि सँगै आनन्द लिनुभएको छ। यो हेर्नुहोस् कस्तो रमाइलो दृश्य छ, ढुङ्गाको बनाएको आर्ट। यो बगैँचा पनि आर्ट नै छ क्या है, कस्तो राम्रो गरेर बनाएको छ यो दृश्यहरू। नै अहिले अब यो राम्रो राम्रो ठाउँ त धेरै बाँकी रहेछ। म चाहिँ अघि थोरै मात्रै चुस्सो गएको रहेछु। आज हामी यो भिडियो जति रहन्छ हामी सँगै रहेर हेर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्था हुनुहुन्छ, तपाईँ फुर्सदमा हुनुहुन्छ भने भिडियो हेर्नुहोला। यो भिडियोले साँच्चै नै तपाईँलाई खुसी बनाउनेछ। हेर्नुहोस् त कति रमाइलो दृश्य, कति रमाइलो दृश्य, कति राम्रो दृश्य। सायद ल यो निकै गर्मी भएको कारणले गर्दा होला सायद मानिसहरू एउटै छैन। म त बिदा भएको र साथीहरू पनि खासै थिएन, अनि म एक्लै भए पनि घुम्न आइरहेको छु। म एक्लै महसुस गरेको छैन, आशा छ मसँगै यहाँहरूले सँगै घुमिराख्नु भएको छ। ल यहाँको सुन्दर दृश्य हेर्नुहोस्, आहा कति रमाइलो छ है यो हो नि। ल आदरणीय दर्शक महानुभाव, हामी सँगै घुमिरहेका छौँ। यो सुन्दर दृश्य हामीले सँगै अवलोकन गरिरहेका छौँ।
मैले भनिरहेको छु, जब मानिसलाई मनमा दुःख चिन्ता पर्छ त्यसपछि हामीलाई भुल्याउनलाई राम्रो कुराहरू, सुन्दर दृश्यहरू, मन परेको चिजहरू हेर्न, घुम्न, सुन्न मन पराउने गर्दछौँ, किनकि ती चिजहरूले हाम्रो दुःख बिर्साउने गर्दछ, जसले आनन्द दिने गर्दछ। आदरणीय दर्शक महानुभावहरू, म घुम्दैछु घुम्दैछु। ल हेर्नुहोस् त यहाँ कति रमाईलो ठाउँ। आहा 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 आहा। आज म यहाँहरूलाई म जति घुम्नेछु यहाँहरूलाई सँगै घुमाउनेछु। म जति घुमेँ यहाँहरूलाई सँगै घुमाउनेछु। यहाँहरू कहीँ नजानुहोला, टाढा नजानुहोला, हामी सँगै रहनेछौँ। यो सुन्दर दृश्य हामी सँगै अवलोकन गर्नेछौँ। यो कोरीयाको, फेरि पनि भन्दैछु, यो कोरीयाको छल्ला नाम्दोको हानफ्याङ सन्सु खोङ्गन हो, जो कोरियन भाषामा खोङ्गन भन्छ अनि हामी नेपालीमा बगैँचा भन्छौँ। यो निकै सुन्दर र मनमोहक दृश्यमा म यहाँहरूलाई डुलाइरहेको छु। दर्शक महानुभावहरू, म फेरि अब उतापट्टि जाँदैछु जहाँ म्युजिकको आवाज आइरहेको छ। यहाँ दर्शक महानुभावहरू सँगै घुमिराख्नु भएको छ। अब यहाँलाई घुमाउँदै घुमाउँदै म फेरि उतापट्टि लानेछु। यहाँहरू आफ्नो काम छैन, फुर्सदमा हुनुहुन्छ भने कहीँ नगएर सँगै हेर्नुहोला, किनकि राम्रो कुरा हामी सबैले हेर्दा, डुल्दा, अवलोकन गर्दा राम्रै हुन्छ। यो अवलोकन मेरो लागि मात्रै नभए यहाँहरू सबैको लागि राम्रो होस्। म यहाँ फुलै फुल भएको एउटा उमा हेर्नुहोस् है, छाताहरू भएको त्यो पनि देखाउनेछु यहाँहरूलाई। आहा, कति राम्रो दृश्य। ल हेर्नुहोस् है, मौसम निकै गर्मी छ। गर्मी भए पनि म चाहिँ यहाँ पार्किङ सुन्दरताको अवलोकन लिइराखेको छु, सुन्दरताको आनन्द लिइराखेको छु। आशा छ सँगै हामीले यो सुन्दरता अवलोकन गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा भन्नुहोला। आज हामी जति म घुम्नेछु, यस बगैँचामा रहनेछु, हामी सँगै अवलोकन गर्नेछौँ। दर्शक महानुभावहरू, जति पनि मेरा साथीहरू हुनुहुन्छ यहाँहरू पनि सँगै रहेर घुम्नुहोला। आनन्द भनेको दुःखको औषधि हो। हामीले आनन्दको लागि, दुःख बिर्सिनको लागि, डिप्रेसन एन्जाइटीबाट निको हुनको लागि हामी कति पैसा खर्च गरिराखेका हुन्छौँ, कति पैसा खर्च गर्दा पनि निको नभइरहेको हुन्छ, होइन? त्यसैले यो आनन्द भन्नेको चिज हामी प्रकृतिको सुन्दरता अवलोकन गरेर लिन सक्छौँ। त्यही अवलोकन आज हामी सँगै रहेर गरिरहेका छौँ। आदरणीय दर्शक महानुभाव, यहाँ पानीको फोहरा देख्न सक्छौँ। हेर्नुहोस्, पानीको देखिराख्नु भएको छ। हामी सँगै घुमिरहेका छौँ दर्शक महानुभावहरू। कति पनि टाढा नगएर घुम्न, सँगै घुमौँला। ल हेर्नुहोस्, आर्ट हेर्नुहोस्, यो रुखको यो देख्नुभएको होला। यो रुख हेर्नुहोस् त कस्तो राम्रो, हेर्दा च्याउ जस्तो देखिन्छ, ठुलो च्याउ जस्तो होइन। तर यहाँ गर्मी भएको कारणले गर्दा यो सब फाले धुवा जस्तो फालेको छ नि, यो पानी हो, पानीको हो। निकै गर्मी भएर हामी यहाँ बसेर शीतलता लिन सक्छौँ। यो वातावरण निकै गर्मी भएको कारणले गर्दा यहाँ बस्नेलाई शीतल होस् भनेर यो शीतलताका लागि यो पानीको बाफ भए शीतल हुन्छ। त्यसैले म अहिले यहाँ बसिरहेको छु। जति पनि मेरा साथीहरू हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, कहीँ नगएर स्टप नगरेर आनन्दले हेर्नुहोला, किनकि आनन्द भनेको हर दुःख, हर अप्ठ्यारो परिस्थितिको औषधि हो। आज म जहाँ घुम्दैछु, जसरी घुम्दैछु, आज यहाँलाई पनि सँगै र म जसरी घुम्दैछु त्यसरी नै घुमाउनेछु। मैले जति मनोरञ्जन र आनन्द लिइरहेको छु, आशा छ यहाँले पनि लिनुहुनेछ। साँच्चै नै यो सुन्दर दृश्य यहाँले हेर्नुभएको छ, यो रुखहरू देख्नुभएको छ, यो पानीको फोहोरा, निकै आनन्द छ। दर्शक महानुभावहरू, आहा आहा आहा, यहाँ यो आवाज सुन्नुभयो होला, यो पानीको आवाज हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, देख्नुभएको छ यो निकै रमाइलो छ होइन। ल यो भिडियो हेर्दै गर्नु होला, कति पनि नछुटाएर यहाँको सुन्दर दृश्य म एउटा पनि छुटाउने छुइनँ। जति म हेर्छु घुम्छु यहाँलाई सँगै घुमाउनेछु। त्यसको निम्ति यहाँले मसँगै रहेर यो भिडियो हेर्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज हामी फेरि पनि भन्दैछु, कोरीयाको छल्ला नाम्दो हानफ्याङको बगैँचामा घुमिरहेका छौँ। यो सुन्दर दृश्य हामी सँगै रहेर अवलोकन गरिरहेका छौँ। यो मेरो लागि नयाँ ठाउँ हो भन्ने आशा छ। यो नयाँ ठाउँ तपाईँहरूको लागि पनि यो नयाँ ठाउँ साथै सँगै घुमेर भरपुर मनोरञ्जन लिनेछौँ। आज दर्शक महानुभावहरू, यो गर्मी भएको कारणले गर्दा मानिसहरू बाहिर ननिस्केका रहेछन् है। म मात्रै घुमिरहेको छु है। जे होस्, अरू अरू हलभित्र बसेर छुट्टै मनोरञ्जन लिइरहेका रहेछन् त्यो म्युजिकसँगै। म चाहिँ फिल्डमा घुमिरहेको छु। दर्शक महानुभाव, निकै रमाइलो छ यो भिडियो, अन्तिमसम्म हेर्नुहोला। जबसम्म यो भिडियो अन्त्य हुँदैन हामी सँगै रहनेछौँ। यो सुन्दर दृश्यको अवलोकन हामी गर्नेछौँ। यो मनोरञ्जन, यो आनन्द भन्ने चिज हामी सँगै लिनेछौँ। अनि दर्शक महानुभावहरू, हामी निकै लामो समयदेखि हामी सँगै रहेका छौँ। आशा छ यहाँ अन्तिमसम्म यस भिडियो हेरेर साँच्चै आनन्द लिनुहुनेछ। अब फेरि पनि हामी उता गएर घुम्नेछौँ। आहा, यो सुन्दर दृश्य हेर्ने सौभाग्य सबैले नमिल्ला। जति पनि यस कोरीयाको छल्ला नाम्दो सिटी वरपर हुनुहुन्छ, ख्वाङजुको छल्ला नाम्दो सिटी वरपर हुनुहुन्छ, उहाँहरू यस हानप्याङ खोङयन बगैँचामा आएर दृश्य अवलोकन गर्न सक्नुहुन्छ। घुम्ने मानिसहरू यहाँ धेरै आउँदा रहेछन्। म चाहिँ घुमिरहेको छु, तर अरू अरू चाहिँ घाम भएको कारणले गर्दा बाहिर ननिस्केका रहेछन्। यता गाडी पार्किङहरू गरेर घुमिरहेका छन्, तर बाहिर भने मानिसहरू कमै मात्रामा निस्किएको पाइन्छ। 안녕하세요। यहाँ मैले अलिअलि मान्छे भेटेको छु है। यतातिर निकै रमाइलो गरिरहेका रहेछन्। सायद म उतातिरबाट छिरेँ। यतातिर चाहिँ शीतलसँगै निकै रमाइलो गरिरहेका छन्। यदि तपाईँ कोरीयाको जुनै ठाउँ हुनुहुन्छ भने समय मिल्यो भने यो ठाउँ घुम्न नबिर्सिनु होला। कोरीयाको विभिन्न महत्त्वपूर्ण ठाउँहरूमध्ये यस ख्वाङजुको छल्ला नाम्दो हानफ्याङको यो बगैँचामा निकै सुन्दरता छ। अब म यहाँहरूलाई पछाडिको दृश्य देखाउनेछु। यो पार्किङ हो। यतिका मानिसहरू छन्, गाडीहरू यतिका छन्, तर मानिसहरू बाहिर छैनन्, किनकि बाहिर अत्यधिक गर्मी छ। यो अत्यधिक गर्मी भएको कारणले गर्दा मानिसहरू बाहिर ननिस्केको हुनसक्छ। तर म पनि घुमिरहेको छु, किनकि मलाई त अब बिदाको समयमा जति सकिन्छ घुमौँ, जति सकिन्छ मनोरञ्जन लिउँ, आनन्दित हौँ भन्ने लागिरहेको छ। यस्तो गर्मीको समयमा पनि जो मेरो साथी हुनुहुन्छ, जो आज यस भिडियो हेर्नु भएको छ, उहाँहरूले पनि यो भिडियो पुरा हेरेर भरपुर फाइदा उठाउनुहुनेछ आशा छ। म अब यतापट्टि जानेछु। यता रमाइलो भइरहेको छ होइन, तर म यो हल्ला भएकोतिर जाँदिनँ, म यही सुन्दरतातिर जान्छु। हल्ला भएको ठाउँतिर पनि म अहिले यहाँहरूलाई लानेछु। दर्शक महानुभावहरू, म यतातिर जाँदैछु है। यतातिर गाडी आइरहेको छ, म गाडी जान दिन्छु। अब म पारिपट्टि छिरेँ है। यो सुन्दर दृश्य तपाईँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ मजाले हेर्नुहोला, भरपुर मनोरञ्जन लिनुहोला। म आशा छ यो सुन्दर दृश्यले यहाँहरूको दुःख बिर्साइदिनेछ। दर्शक महानुभावहरू, मानिसहरू त्यहाँ रमाइलोमा झुमिरहेका छन्। म त्यो हल्लामा गइरहेको छैन है दर्शक महानुभावहरू।
तपाईँलाई पनि केही समय पछाडि त्यहाँ लैजानेछु। र अहिले भने म यता यता आइरहेको छु, यो गाडी यता आइरहेको छु। ल दर्शक महानुभावहरू, कस्तो रमाइलो दृश्य छ। यो सुन्दर दृश्य हामी सँगै घुम्नेछौँ। निकै गर्मी छ बाहिर, गर्मी भए पनि यस्तो मजा आइरहेको छ। मैले भनिराखेँ नि दर्शक महानुभावहरू, यदि यो सुन्दर दृश्य थिएन भने साँच्चै नै यत्तिकै कहाँ घुम्न सकिन्थ्यो होला यो तन्तापुरे घाममा, होइन? यो सुन्दर दृश्यले आजको यस अत्यन्तै गर्मी पनि बिर्साइरहेको छ, किनकि यो सुन्दर दृश्य, यो आनन्द भन्ने चिज यस्तो हो कि हर दुःखलाई बिर्साइदिने गर्छ। त्यसैले त मानिसहरू मनोरञ्जनका लागि, खुसीको लागि, आनन्दका लागि कैयौँ पैसा खर्च गर्ने तयार हुने गर्दछ आदरणीय दर्शक महानुभाव। त्यसैले यस भिडियोको अन्तिमसम्म रहेर यस भिडियो अवलोकन गर्नुहोला, सँगै भरपुर मनोरञ्जन लिनुहोला, आफ्नो मनका सारा दुःख भुल्नुहोला, किनकि हर दुःखले मान्छेलाई कमजोर बनाउने गर्छ, हर समस्याले मान्छेलाई कमजोर बनाउने गर्छ, हर घटना परिस्थिति अवस्थामा आउने नकारात्मक सोचले मान्छेलाई कमजोर बनाउने गर्दछ। जब मान्छे सुन्दर दृश्यहरू अवलोकन गर्छ, राम्रा चिजहरू हेर्ने गर्दछ, उसले आफ्नो दुःख बिर्सिने गर्दछ, ऊ खुसी हुने गर्दछ। जो मान्छे खुसी हुने गर्दछ त्यो मान्छेको साँच्चै नै इम्युनिटी पावर बढ्ने गर्दछ। जो मान्छेको इम्युनिटी पावर बढ्छ, खुसी हुने मान्छेको इम्युनिटी पावर बढ्छ, जसको इम्युनिटी पावर बढ्छ त्यो मान्छे साँच्चै नै बलियो हुने गर्दछ, त्यो मान्छे क्रिएटिभ हुने गर्दछ। त्यो मान्छेलाई हर जो कसै जस्तो तस्तो रोगले छुन सक्दैन, किनकि इम्युनिटी पावर भएको मान्छेलाई रोगले छुनै सक्दैन। आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म हामी जति घुम्यौँ सँगै रहेर घुम्यौँ। अहिले मौसम निकै गर्मी छ। अब म थोरै समय यहाँलाई सँगै राखेर यो चाहिँ भिडियो अन्त्य गर्नेछौँ। फेरि अर्को भिडियोमा हामी सँगै घुम्नेछौँ। अब निकै घुमिसक्यौँ, घुमिसके पछाडि निकै तिर्खा लागिरहेको छ, थकाइ पनि लागिरहेको छ। केही समय यो भिडियो सँगै घुमेर म विश्राम लिनेछु अनि यहाँहरू पनि विश्राम लिनुहोला। फेरि हामी अर्को भिडियोमा सँगै भेट्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, आशा छ सँगै यहाँहरूले मनोरञ्जन लिइराख्नु भएको छ। म पनि आज यो सुन्दर दृश्य हेरेर निकै मनोरञ्जित भइरहेको छु। यो एरिया ठुलो एरिया रहेछ। आज म यहाँसम्म मात्रै घुमेँ। अब त्यो हल्ला भएको जहाँ मानिसहरू रमाइलो गरिरहेका छन् त्यो ठाउँतिर म जानेछु र त्यो ठाउँमा सँगै घुमाउनेछु। त्योभन्दा अगाडि यो भिडियो अन्तिम अन्तिममा आएको छ। त्यता धेरै ठाउँहरू घुम्ने ठाउँहरू रहेछ, तर आज म जाँदिनँ होला भने फेरि झन् माथि गयो झन् जाउँ जाउँ लाग्छ। कति रमाइलो हो के होइन त? तपाईँहरूले पनि अझै माथि जानु भन्दै हुनुहुन्छ होला होइन? होइन कि मलाई पनि के झन् माथि गयो झन् माथि जाउँ, झन् माथि गयो झन् माथि जाउँ लागिरहेको छ होइन? किनकि झन् उता गयो झन् रमाइलो चिज, झन् रमाइलो चिज आइरहेको छ होइन? दर्शक महानुभावहरू, यो हेर्नु होला, यो ओडार जस्तो यो के हो? यो काठको कोही ढुङ्गाको है दर्शक महानुभावहरू। कस्तो यो अद्भुत कला हो। यो हेर्नु होला, घरको उस जस्तो छ। ल हेर्नुहोस्, यो ढुङ्गाको रहेछ। यस्तो राम्रो चिज छ। दर्शक महानुभाव, निकै गर्मी छ, हामी निकै घुम्यौँ। यो भिडियो हामी अहिले यहाँ अन्तिम अन्तिममा छौँ है। होइन, माथि नजाऊ भनेको झन् राम्रो राम्रो ठाउँ भेटिन्छ। तपाईँहरूलाई लागिरहला यो मान्छे अन्तिम भन्दै झन् घुमाइरहेको छ भन्दै हुनुहुन्छ होला। हो नि, अब मलाई पनि के गर्नु, घुमिरहेको छु, अझ घुम्नु ल मन लागिरहेको छ। हेर्नुहोस् न, आहा कस्तो रमाइलो ठाउँ कि बा। फर्किन्छु भनेको झन् यस्तो राम्रो राम्रो ठाउँ आउँछ, कसरी फर्क्यो होला है।
हेर्नुहोस् त दर्शक महानुभावहरू, आहा यस्तो रमाइलो दृश्य हेर्नुहोस् न आमा। अनि कसरी फर्किन सक्छु? अघि नै म फर्किन्छु भने हेर्नु न यहाँ कस्तो रेस्ट गर्ने ठाउँ राम्रो रहेछ हेर्नु त। ओ my God, last गर्मी भयो, तिर्खा पनि लाग्यो, पानी ल्याउनु बिर्सेछ, अब पानी किन्छु अनि खान्छु। दर्शक महानुभावहरू, यसले त अन्तिम अन्तिम भन्छ, फेरि अझैसम्म पनि घुमाउँदैछ भन्दै हुनुहुन्छ होला। त्यो पक्कै पनि हो, किनकि ऊ त्यो डाँडातिर जानु पाए झन् रमाइलो थियो होला। दर्शक महानुभावहरू माफ गर्नुहोला, यहाँले अझै माथि माथि जानु भन्नु हुनुहुन्छ होला आफ्नो मनले। म माथि जान सकिनँ किनकि म धेरै टाढा आइसकेको छु। अब म तल गएर थोरै आराम गर्नेछु। त्यतिन्जेलसम्मको लागि म यो भिडियो अन्त्य गर्न चाहन्छु। फेरि यस पछाडिको अर्को भिडियो म यहाँलाई जोड्नेछु। आशा छ आज म यहाँ जति बेर रहनेछु हामी सँगै रहनेछौँ, सँगै दृश्य अवलोकन गर्नेछौँ र सँगै मनोरञ्जन लिनेछौँ। यो भिडियो हेरेर हामी भरपुर फाइदा लिनेछौँ दर्शक महानुभावहरू, होइन? यदि तपाईँ दुखी हुनुहुन्छ, चिन्तित हुनुहुन्छ भने यो भिडियो हेरिहाल्नु होला, किनकि यो भिडियो यस्तो राम्रो छ, मान्छेले शब्दै नराखे पनि यो प्रकृतिले, यो दृश्यले नै आफै बोलिरहेको तपाईँलाई भान हुनेछ। किनकि यो दृश्य यस्तो दृश्य छ कि हेर्दा मात्रै पनि आनन्द आउने कि भनिन्छ। हरेक झरना पहाडा प्रकृतिको अवलोकन गर्दा नेगेटिभ आयोनहरू प्राप्त हुन्छ। यो नेगेटिभ आयोन भन्ने चिज के रहेछ भने मनलाई आनन्द दिने। जो मान्छे दुखी हुन्छ, जो मान्छे टेन्सनमा हुन्छ, त्यो मान्छेलाई आनन्दित बनाउँछ अरे यो नेगेटिभ आयोन। हरेक चिज पोजिटिभ राम्रो मानिन्छ होइन, तर यो आयोन भन्ने चिज, यो जो पहाड झरना जो प्रकृतिबाट प्राप्त हुने यो नेगेटिभ आयोन भन्ने चिज नेगेटिभ राम्रो हुन्छ भनिन्छ होइन। त्यसले किनकि त्यसले हामीलाई अटोमेटिक दृश्य हेरेपछि हामीलाई मनोरञ्जित, मनलाई आनन्द दिने गर्दछ। आज दर्शक महानुभावहरू, मैले यो भिडियो अन्त्य गर्न चाहेँ, फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै बाचा गर्दै जति बेर हामी यस बगैँचामा रहनेछौँ हामी सँगै रहनेछौँ। मैले जति अवलोकन गर्नेछु यहाँहरूले पनि सँगै अवलोकन गर्नुहुनेछ। मैले जति मनोरञ्जन र आनन्दित महसुस गर्नेछु त्यति नै यहाँहरूले पनि आनन्द लिनुहुनेछ भन्दै यो भिडियो अहिलेको लागि मैले अन्त्य गर्न चाहेँ। अर्को भिडियोमा फेरि हामी भेटौँ। हस्त, धन्यवाद, नमस्कार।